सम्माननीय अध्यक्ष महोदय, यही जेठ 27 गते मङ्गलबार काठमाडौँ जिल्ला अदालतले नेपाल खबर .com र बिजमाण्डु .com प्रकाशित समाचार हटाउन र यस्ता समाचार नलेख्न अल्पकालीन आदेश दिएको छ। 28 गते बुधबार अदालतले नै पत्रकार दिलभूषण पाठक विरुद्ध पक्राउ पूर्जी जारी गर्न अनुमति दिएको छ भने हिजो बिहिबार पत्रकार दिलभूषण पाठक सम्बन्धी समाचार प्रकाशनको विषयलाई लिएर परराष्ट्र मन्त्री आर्य राणा देउवाले रिपब्लिक मिडियाकी निर्देशक शोभा गेवालीलाई फोन मार्फत धम्की दिएको समाचारहरू प्रकाशन भइरहेको छन्। अदालतले जुन विषयमा आदेश र अनुमति दियो त्यसले प्रेस काउन्सिलको क्षेत्राधिकार मिचिएको भन्दै बहस र आलोचना भइरहेको छ। यस्ता विषयमा राज्यका अङ्ग र निकायहरू आफ्ना क्षेत्राधिकारको बारे स्पष्ट हुन आवश्यक छ। यदि कुनै अस्पष्टता भए सरकारले अविलम्ब कानुनी स्पष्टता खोज्नुपर्छ र व्यवस्थापिकाले सरकारलाई सघाउनुपर्छ। पत्रकार दिलभूषण पाठकलाई समाचार लेखेर प्रकाशन प्रसारण गरेकै आधारमा साइबर कानुन लगाउनु संविधान विपरीत हो भने सरकार समाचार लेखेकै प्रकाशन गरेकै भरमा जिम्मेवार व्यक्तिले धम्की दिनुले प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रताको हनन मात्र भएको छैन, सत्ता र शक्तिको दुरुपयोग समेत भएको सर्वत्र चर्चा।